ल, आजको बहस सुरु गरौँ।
श्रीमान, प्रहरीले विगत केही हप्तादेखि गरेको थप अनुसन्धानको क्रममा पनि प्रतिवादी सागरले आरोप लगाएका कुनै पनि पात्रमा दोष देखाउने ठाउँ भेटिएन। बरु प्राप्त सम्पूर्ण परिस्थितिजन्य प्रमाणका आधारमा अपराधको केन्द्रबिन्दु सागरलाई नै देखाउँछ। तसर्थ यो सम्मानित अदालत समक्ष म यो अनुरोध गर्दछु कि निज प्रतिवादीलाई जन्म कैदको हदैसम्मको सजाय सुनाएर पीडित परिवारलाई न्याय प्रदान गरियोस्।
श्रीमान, मेरो पक्षमाथि अन्याय भइरहेको छ। अनुसन्धान अधुरो छ। म सम्मानित अदालतसँग अझै केही समयको माग गर्दछु ताकि ठोस प्रमाणसहित सत्यलाई बाहिर ल्याउन सकौँ।
श्रीमान, अझै अब कति समय दिने? यो अदालत हो।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँनिर भने पक्कै पनि अब भने सागरलाई फेरि पनि अदालतमा उपस्थित गराइसकेको छन्। यहाँनिर भने साथीहरू पक्कै पनि अब भने कान्छीले प्रमाणहरू जुटाइसकेको छन्। अब भने साथीहरू अहिलेको अदालतको उपस्थितमा भने के अब पक्कै पनि साथीहरू कान्छी छुट्टिन्छन् या छुट्टिँदैनन् त भिडियो अन्तिमसम्म हेर्नुहोला। सरी साथीहरू, सागर छुट्टिन्छन् या छुट्टिँदैनन् भिडियो अन्तिमसम्म हेर्नुहोला। अब भने पक्कै पनि साथीहरू कान्छीले प्रमाणहरू त आफ्नो हातमा सबै फेला पारिसकेका छन्, तर हेर्नुहोला भिडियो अन्तिमसम्म साथीहरू। त्योभन्दा अगाडि हाम्रो च्यानलमा पक्कै पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला साथीहरू, र यदि पुरानो हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। आउनु सुरु गरौँ।
नाटकहरू होइन। यतिका समयसम्म प्रमाण नजुट्नुको अर्थ हो निज प्रतिवादी नै वास्तविक अपराधी। त्यसैले निर्णय गर्न ढिला नगरियोस्।
दुवै पक्षको अन्तिम बहस समाप्त भइसकेको छ। उपलब्ध प्रमाणहरूको आधारमा यस अदालत यो निष्कर्षमा पुगेको छ कि प्रतिवादी सागर।
साथीहरू पक्कै पनि अब भने कान्छी उपस्थित भइसकेको छन् कटघरामा। अब भने साथीहरू एकदम खुसीको कुरा छ कि साथीहरू अब भने पक्कै पनि सागर छुट्नेछन्, कान्छीले छुट्याउनेछन् साथीहरू। पक्कै पनि साथीहरू तपाईँहरू अब को को खुसी हुनुहुन्छ त? हामी पछिल्लो समयदेखि भने साथीहरू सागर जेलबाट छुटेको हेर्न चाहन्थ्यौँ र कान्छीले प्रमाणहरू त्यो प्रमाणहरू सबै ल्याइसकेका छन्। पक्कै पनि साथीहरू तपाईँलाई के लाग्छ त? अब पनि कान्छीले पक्कै पनि निकाल्छन् या निकाल्दैनन्, हेरौँ त साथीहरू।
मेरो श्रीमान निर्दोष हुनुहुन्छ, वास्तविक अपराधी त्यहाँभित्र छन्। यो भिडियो प्रमाण हेरियोस् अनि मात्रै अन्तिम निर्णय सुनाइयोस्। यो यहाँ छ प्रमाण, यो भिडियो देखाउनुपर्छ। यहाँ छ प्रमाण। म छु, चिन्ता।
साथीहरू कान्छीले भने सागरको जीवनमा भने एकदमै ठुलो भूमिका खेलेका छन् साथीहरू। सागर छन्, कान्छी छन्, कान्छी छन्, सागर छन् भने जस्तै साथीहरू यहाँनिर भने साथीहरू सागरलाई निकाल्नुको निम्ति भने हरेक दुःख कष्ट समस्याहरू झेलेर आएका छन् कान्छीले। यहाँसम्म आउँदाखेरि साथीहरू कान्छीले भने सागरलाई डिभोर्स समेत गर्नका लागि पछि परेनन् साथीहरू, अरूसँग बिहे गर्न समेत पछि परेनन् यो प्रमाण पाउनका निम्ति। अब भने सत्य तथ्य प्रमाणहरू अदालत सामु नै पेश भइसकेको छ।
अब भने पक्कै पनि अब भने अन्यायलाई साथीहरू पक्कै पनि न्याय दिनेछन् साथीहरू। आशा छ साथीहरू अब सागर छुट्नेछन्। साथीहरू सबै सामु अदालतमा पनि साथीहरू प्रमाणहरू भिडियोबाट नै कान्छीले पुष्टि पारिसकेका छन् कि अब भने यहाँनिर दुधको दुध पानीको पानी सबै नै पत्तो लाग्नेछ साथीहरू। अब भने सागर अवश्य पनि छुट्नेछन् साथीहरू र दोषीलाई दह्रोभन्दा कडाभन्दा कडा सजाय पाउनेछन् ती गुन्डाहरूले। पक्कै पनि साथीहरू तपाईँहरूलाई के लाग्छ त अब भने सागर छुट्ने भए अब कान्छीको के हुन्छ त कुरो? पक्कै पनि साथीहरू यहाँनिर भने अब भने सागर र कान्छी नै एकजुट र मिलन हुनुपर्छ भन्ने जतिले सक्दो कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथीहरू अब भने सबै प्रमाणहरू कान्छीले पेश गरिसकेका छन् अदालतमा। अब भने साथीहरू पक्कै पनि साथीहरू अब भने सागर 100मा 100% छुट्छन् भनेर हामीले एकदमै विश्वास छ साथीहरू। तर भने कान्छीले सागरप्रति गरेको यति ठुलो योगदान तपाईँलाई के कस्तो लाग्छ त साथीहरू? पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन चाहिँ नभुल्नुहोला। तर विशेष गरी साथीहरू कान्छीले अझै पनि साथीहरू धेरै नै समस्या झेल्नुपर्ने अवस्था हुँदैछ साथीहरू। कान्छीले ती गुन्डाहरूले त्यसै छोड्नेवाला छैनन् पक्कै पनि साथीहरू। अब भने कान्छीलाई पक्कै पनि सुरक्षित हुनका लागि पनि साथीहरू ती गुन्डाहरूलाई पनि साथीहरू जेलभित्र कोच्नै पर्छ भन्ने जतिले साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला।
प्रस्तुत मुद्दामा आजकै मितिमा यस इजलासमा प्रस्तुत गरिएको थप डिजिटल प्रमाण, वस्तुनिष्ठ परिस्थिति र प्रमाणहरूलाई मूल्याङ्कन गर्दा प्रतिवादी सागर उप लगाइएको अभियोग दाबी वस्तुतः पुष्टि हुन सक्ने अवस्था देखिएन। यस जघन्य अपराधमा प्रतिवादीको कुनै संलग्नता नरहेको र सुनियोजित षड्यन्त्रपूर्वक रूपमा फसाइएको भन्ने कुरा अकाट्य रूपमा प्रमाणित हुन आएको छ। तसर्थ निज प्रतिवादी सागरलाई अभियोग दाबीबाट पूर्ण रूपमा सफाई दिई आजको मितिबाट लागू हुने गरी हिरासत मुक्त गर्न यो इजलासले आदेश जारी गर्दछ।
पक्कै पनि साथीहरू अब भने कान्छीले यतिसम्म गरेका योगदानहरूको यति धेरैसम्म गरेको समस्याहरूसँग जुझ्दै आएको प्रतिफलहरू अहिले बल्लले सागरले पाएका छन् साथीहरू। पक्कै पनि साथीहरू अब पनि सागर जेलबाट निस्किसकेको छ निर्दोष साबित भएर साथीहरू। अब भने पक्कै पनि कान्छी अनि सागर भन्ने साथीहरू पक्कै पनि फेरि पनि पुनर्मिलन भइसकेका छन्। अब भने साथीहरू पक्कै पनि अब भने कान्छीले यति ठुलो गरेको योगदान सागरले कसरी चाहिँ यसलाई सम्बोधन गर्छन् त? पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्दै जानुहोला।
निजको नाममा अन्य कुनै मुद्दा नभएमा कारागार हिरासतबाट मुक्त गरिदिने।
यसै गरी अदालतलाई भ्रममा पार्ने, प्रमाण नष्ट गर्ने षड्यन्त्रमा संलग्न रहेका सम्पूर्ण प्रतिवादी र मुख्य योजनाकार भनिएकी प्रतिवादीको हकमा उनीहरूले मुलुकी अपराध संहिता बमोजिम कसुर गरेको प्रारम्भिक रूपमा नै पुष्टि हुन आएकोले
निजहरूलाई मुलुकी फौजदारी कार्यविधि संहिताको अधीनमा रही हिरासतमा राख्ने।
साथीहरू अब भने खेलको मजा भने बल्लले सुरु भइसकेको छ साथीहरू। जबकि साथीहरू आफूले फसाइएका व्यक्तिलाई केही छिन मात्रै फसाउन सकिन्छ र आफू पनि फेरि फसिन्छ भनेर अलिकति पनि याद नराख्ने अब सबैजनाहरू अहिले पनि हिरासतमा बस्ने भइसकेका छन् साथीहरू। पक्कै पनि अब भने यति ठुलो षड्यन्त्र रचेको थियो कि साथीहरू अब यहाँनिर भने दोषीहरू एक एकजना मात्र होइन साथीहरू, धेरैजना नै जाने भइसकेको हामीले देख्न सकिन्छ साथीहरू। अब भने पक्कै पनि साथीहरू सागर र कान्छीलाई दुःख दिने मान्छेहरू अब भने करिब करिब अब सकिसकेका छन्। अब भने के सागर र कान्छीको जीवनमा सुखमयको दिन आउला या नआउला त साथीहरू? पक्कै पनि प्रतिक्रिया दिँदै जानु होला है त।
निजहरूको हकमा कानुन बमोजिम छुट्टै सजाय निर्धारणको प्रक्रिया अघि बढाउन यो सम्मानित अदालत आदेश गर्दछ।
साथीहरू हामीले यहाँबाट एकदमै राम्रोसँग के कुरा बुझ्न सकिन्छ भने साथीहरू कान्छीलाई जस्तो समस्या भयो भने साथीहरू हामी हरेस नखाइकन नआत्तिकन हामीले जस्तोसुकै समस्याको समाधान पनि गर्न सकिन्छ, ढिलो छिटो मात्रै हो भनेर एकदमै राम्रोसँग बुझ्न सकिन्छ साथीहरू। तपाईँहरूलाई के बुझ्नुभयो त तपाईँहरूले अन्तिममा साथीहरू कान्छीले दिन खोजेको सन्देश तपाईँहरूले कसरी बुझ्नुभयो त साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला त साथीहरू। तपाईँहरूलाई आशा छ अहिलेको भाग एकदमै मन पर्यो होला। विशेष गरी साथीहरू कान्छीले सागरलाई आखिरमा भने छुट्याएरै छाडे साथीहरू। कान्छीले पनि साथीहरू धेरै समयपछि भने साथीहरू सागरलाई छुटाउने सफल भइसकेको छ। साथीहरू पक्कै पनि घटनालाई योजना बनाउने साथीहरू योजनाकारहरू पनि अब भने कडाभन्दा कडा सजाय, यानि कि अब भने करिब करिब साथीहरू जेलबाट आजीवनको लागि नै साथीहरू सजाय भएको हामीले बुझ्न सकिन्छ साथीहरू। के लाग्छ त साथीहरू यस्तो मान्छेले साथीहरू पक्कै पनि साथीहरू मृत्युदण्ड दिँदा पनि खासै कम हुन्थेन। तपाईँलाई के लाग्थ्यो त साथीहरू? सागर र कान्छीको जीवनमा त्यति खुसीको जीवनमा साथीहरू यति ठुलो साथीहरू राजनीति खेल्दै साथीहरू एकदमै साथीहरू सागर र कान्छीलाई अलग बनाइदिएका छन्। यस्तो मान्छेलाई पक्कै पनि तपाईँहरू कस्तो सजाय होस् भनेको चाहनुहुन्छ त? पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन भने नभुल्नु होला है त।
साथीहरू, अब भने सागर कान्छीको फेरि पनि पुनः मिलन भइसकेको छ साथीहरू। कान्छीको योगदान, कान्छीको साथीहरू यति धेरै योगदानहरू छ कि साथीहरू, ताकि साथीहरू सागरले भने जिन्दगीभरि कहिले पनि बिर्सन सक्दैनन् साथीहरू। यति धेरै सागरको निम्ति लडेका छन् साथीहरू। कान्छी अब कुन शब्दले धन्यवाद दिन्छन् त? पक्कै पनि साथीहरू सागर कान्छी मिलन भए यतिमै हामी खुसी छौँ साथीहरू। पक्कै पनि तपाईँहरू पनि खुसी हुनुहुन्छ भने साथीहरू भिडियोलाई सक्दो लाइक, कमेन्ट र सेयर गर्न भने चाहिँ नबिर्सिनु।